दुवैलाई नेपाल कानुनले 5 वर्षसम्म के भनेदेखि कैद हुने व्यवस्था कानुनमा रहेको छ। अब यहाँ जहाँसम्म के भनेदेखि छवि ओझाको जुन जेठी श्रीमती हो, जेठी श्रीमतीले अहिले के भनेदेखि बहु बिहामा प्रहरी कार्यालयमा उजुरी हालिसकेको भन्ने
धरानबाट हानिएर आइन् छविको पूर्व पत्नी हेमा। आजसम्म उनी के शीत निन्द्रा सुतेकी थिइन्? 20औं वर्ष भयो हेमा कहाँ छिन् भनेर मान्छेलाई काहीँ पनि थाहा थिएन। यसबीचमा छविको जीवनमा गीताञ्जली सुनुवार आइन्। दुर्भाग्यवश
शिल्पा पोखरेलसँग के बिहा गरेको के भनेदेखि स्थिति के भने अथवा त्यो कुरा पुष्टि भएको अवस्थामा छवि ओझा पनि कैदको सजायको भागी हुनुपर्छ, शिल्पा पनि के भने कैदको सजायको के भने भागी हुनुपर्छ।
एकचोटि भुवन केसीले आफ्नो फिल्म सङ्कटमा गइसकेपछि एड्स लागेको म्याच फिक्सिङ गरेर एड्स लागेको समाचार छपाएपछि दनादन दर्शकहरू खचाखच हलमा हाउसफुल भएर फिल्म हिट भएको थियो। मलाई लाग्छ भुवन केसीपछि सबैभन्दा बढी गसिप पाउन सक्ने, फन्डा मचाउन सक्ने, पब्लिसिटी स्टन्टमा माहिर भएका, बाघ निर्माताको हैसियत बनाएका अनि दिग्गज निर्माता कहलाएका छवि
त्यो उजुरी गरेको आधारमा बहुविवाह गरेको ठहर्यो भने त त्यसको पहिलो भिक्टिम अथवा 5 वर्ष कैदको के भने सजायको के भने भागी त छवि ओझा हुन्छ। छवि ओझा त भाग्ने समय ठाउँ कहीँ छँदै छैन। बरु शिल्पाले के भनेदेखि उनले अलिकति भन्ने एउटा के भनेदेखि पोखरेलले बहानाबाजी के हुन्छ भने उहाँले मलाई के भने पहिलो श्रीमती भएको विषयमा जानकारी दिएको थिएन अथवा के भने पहिलो श्रीमती मबाट अलग भइसकेको छ भनेर उहाँले भनेको हुनाले मैले के भनेदेखि विवाह गरेको हुँ भन्दाखेरि बरु शिल्पा पोखरेलको के भने बचावटको आधारहरू छ, छविको त के भने बचावटको कुनै आधार छैन।
रेखा जस्तो महारथ हासिल गरेको अत्यन्तै चलाख हिरोइनलाई पनि उनले कन्भिन्स गरेका छन्। यति बेला शिल्पासँगको सम्बन्ध जोगाउन नसक्ने तहमा पुगिसकेपछि यो सम्पत्ति दाबी गर्ने हिसाबबाट शिल्पालाई ब्याक हटाउन अर्थात् शिल्पालाई घेरघार गर्नको लागि कतै म्याच फिक्सिङ शैलीमा तपाईँले भने जस्तै कतै यो एकदमै रहस्यमय शैलीमा हेमाको इन्ट्री छविले भित्रभित्रै सेटिङ गरेर गराएका त होइनन् भनेर ठुलो चर्चा परिचर्चा छ।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्सहरूबाट यहाँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्णबहादुर कार्की र पिएचडी स्कलर यहाँले चिनेकै व्यक्ति हामीसँग पुण्य गौतम दुईजना हुनुहुन्छ। आजको विषयवस्तु हामीले पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा तातिएको विषय छवि र शिल्पाको जुन डिभोर्स पछाडिका जुन घटनाका श्रृङ्खलाहरू अहिले दिन प्रतिदिन फरक फरक रूपमा आएका छन्, यो विषयमा आज हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जस्तो पुण्य सर, अहिले छवि र शिल्पाको जुन विषय अहिले तातिरहेको छ, यहाँले दिनुभएको अन्तर्वार्ता पनि धेरै भाइरल भइरहेको छ। अहिले फेरि कथामा नयाँ ट्विस्ट आएको छ, जस्तो कि छविले आफ्नो जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दा हालेकी पनि छन्। कतै यो छविले नयाँ कुनै प्लान, नयाँ केही म्याच फिक्सिङ जस्तो त होइन, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, सुरुमा एउटा ठुलो स्क्यान्डल मचियो, सायद यो दशककै सबभन्दा ठुलो फिल्म स्क्यान्डल। त्यसलाई सुरुमा हामीले यो हाम्रो फिल्डको कुरा होइन, नजाने गाउँको बाटो नसोधौँ, यो फिल्म लाइनमा यस खालको गसिप पब्लिसिटी स्टन्ट चलिरहन्छ भनेर ड्याम केयर गऱ्यौँ। तर पछि यसको गम्भीर मानवीय, कानुनी र अन्य पक्षहरू जोडिएर आएपछि, सामाजिक पक्ष जोडेर आइसकेपछि तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले बोल्नको लागि अनुरोध गर्नुभयो, मैले बोलेँ र भिडियो धेरै भाइरल भयो र यो विषय अहिले ट्रेन्डिङमा सबैभन्दा हटकेक विषय बनेर बसेको छ, तपाईँलाई थाहा छ। अब म सिधै विषयवस्तुमा जान चाहन्छु। तपाईँले देखिहाल्नुभयो, हामीले कामना गऱ्यौँ छवि र शिल्पा बीचको सम्बन्ध धरापमा पर्यो, तारै भिरबाट यो नगोल्टियोस्, यो सम्बन्ध बचोस्, डिभोर्स नहोस् भनेर कामना गर्दै थियौँ। शिल्पाले रुँदै र कराउँदै मिडियाको सामु आएर आफ्नो वेदना पनि पोखिसकेकी थिइन् र उनले डिभोर्सको निम्ति फाइल पनि तयार गरेकी थिइन्। अचानक एकाएक पूर्वाञ्चलबाट धरानबाट हानिएर आइन् छविको पूर्व पत्नी हेमा। आजसम्म उनी के शीत निन्द्रा सुतेकी थिइन्? 20औं वर्ष भयो हेमा कहाँ छिन् भनेर मान्छेलाई काहीँ पनि थाहा थिएन। यसबीचमा छविको जीवनमा गीताञ्जली सुनुवार आइन्। दुर्भाग्यवश हत्या वा आत्महत्या के हो भनेर शिल्पाले अहिले पनि प्रश्न उठाएकी छिन् शिल्पा रेखाले। तर कानुनले त्यसलाई आत्महत्या साबित गरिसकेको छ। फेरि रेखा आइन्, रेखाको इन्ट्रीसँगै उनको बहिर्गमन पनि भयो, त्यहाँ डिभोर्स भयो। अहिले शिल्पासँगको विवाद क्लाइमेक्समा पुगेको बेला, यो डिभोर्स नहोस् भनेर हामीले कामना गरिरहेको बेला यहाँ सम्पत्तिमा डिलिङ हुँदै थियो, प्रपर्टी डिलिङ हुँदै थियो, डिभोर्सको अन्तिम तयारी छ, यसलाई जोगाउन कुनै इन्द्रका बाउ चन्द्रले आएर चमत्कार गर्नुपर्छ भनेर निर्माताहरूले चिन्ता व्यक्त गरिरहेको बेला, निर्देशकहरूले भनिरहेको बेला एकाएक हेमा आएकी छिन्। म त्यसलाई अन्यथा ठान्दिनँ, किनभने एउटा गृहिणीले आफ्नो पतिको विषयमा सरकार राखेर आउनु स्वाभाविक हो। तर सबभन्दा रहस्यमय कुरा के छ भने कुम्भकर्णले बरु 6 महिना निन्द्रा सुत्लान्, शीत निन्द्रा, 20औं वर्षसम्म कहाँ बसेकी थिइन् र आफ्नो पतिमाथि हक जमाउँदै सरकार राख्दै, अनि त्यसपछि उनी मलाई पनि अधिकार चाहियो, मेरो पतिले बहुविवाह गरे बर्च्युट भनेर नारी खैँचिँदै उनी हस्याङ फस्याङ गर्दै काठमाडौँ आइन्। हिजो उजुरी पनि दिएपछि यो विषयले अहिले आगलागी डढेलोकै रूप लिएको छ। मलाई जहाँसम्म लाग्छ उनले वास्तवमै पतिमाथि हक जमाउनु, आफ्नो हक साबित गर्न खोज्नु स्वाभाविक हो। अब हाम्रो सामु वरिष्ठ अधिवक्ताज्यू हुनुहुन्छ, जो सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता प्लस प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा उहाँ हुनुहुन्छ। एकछिनपछि आदरणीय बोर्णबहादुर कार्कीज्यूले यसको साङ्गो पाङ्गो कुरा गर्नुहोला। तर अहिले यो प्रकरणको कारण छवि 5 वर्ष जेल जान सक्ने भनेर पुरै हङ्गामा मचिएको छ, हाहाकार भएको छ। यही विषयले यत्र तत्र सर्वत्र चिया पसलदेखि संसद भवनसम्म चर्चा पाएको हामीले थाहा पायौँ। यो कत्रो स्क्यान्डल हो भने यो दशककै सबभन्दा ठुलो फिल्मी हङ्गामा हो। एकचोटि भुवन केसीले आफ्नो फिल्म सङ्कटमा गइसकेपछि एड्स लागेको म्याच फिक्सिङ गरेर एड्स लागेको समाचार छपाएपछि दनादन दर्शकहरू खचाखच हलमा हाउसफुल भएर फिल्म हिट भएको थियो। मलाई लाग्छ भुवन केसीपछि सबैभन्दा बढी गसिप पाउन सक्ने, फन्डा मचाउन सक्ने, पब्लिसिटी स्टन्टमा माहिर भएका, बाघ निर्माताको हैसियत बनाएका अनि दिग्गज निर्माता कहलाएका छवि, जसले व्यक्तिगत जीवनमा यस खालका अनेक खालका फन्डाहरू रचेका छन्, आज फेरि छवि फसेका छन्। उनी धराप्प परेको अनुभूति हुँदैछ। तर यहाँ अर्को कुरा पनि छ, कतै शिल्पालाई सम्पत्ति दिनुपर्छ भनेर, किनभने छवि त बडो बाठो मान्छे, रेखासँग पनि उनले स्क्याप गरे, रेखालाई पनि, रेखाले आफ्नो नाउँमा भएको घर छवि तिमीलाई नै उपहार भनेर दिनु त छविको कम चलाखी र धूर्तता त होइन। छवि त्यति माहिर रहेछन्, रेखालाई पनि कन्भिन्स गरिदिए। रेखा जस्तो महारथ हासिल गरेको अत्यन्तै चलाख हिरोइनलाई पनि उनले कन्भिन्स गरेका छन्। यति बेला शिल्पासँगको सम्बन्ध जोगाउन नसक्ने तहमा पुगिसकेपछि यो सम्पत्ति दाबी गर्ने हिसाबबाट शिल्पालाई ब्याक हटाउन, अर्थात् शिल्पालाई घेरघार गर्नको लागि कतै म्याच फिक्सिङ शैलीमा तपाईँले भने जस्तै कतै यो एकदमै रहस्यमय शैलीमा हेमाको इन्ट्री छविले भित्रभित्रै सेटिङ गरेर गराएका त होइनन् भनेर ठुलो चर्चा परिचर्चा छ। किनभने छवि जस्तो माहिर खेलाडीले यस्तो गर्न पनि सक्छन् भन्ने कुरा छ। यद्यपि यो विषयमा कानुनी प्रक्रिया के होला, कसरी जाला, यो विषयमा आदरणीय बोडो सरले भन्नुहोला।
हुन्छ, अब म यता वर्ण सरतर्फ लागेँ। जस्तो हेमा जुन छविको जेठी श्रीमती हुन्, उनले उजुरी हालेकी छिन् यतिखेर। जस्तो उनलाई यदि बहुविवाहमा यदि प्रमाणित भएको खण्डमा उनी जेल जान सक्ने अवस्था के रहन्छ, यो विषयमा स्पष्ट पारिदिनुहोस्।
अब नेपाल कानुनमा यो बहुविवाह सम्बन्धी व्यवस्था के छ भनेदेखि कुनै पनि श्रीमानले अथवा पुरुषले आफ्नो जेठी श्रीमती अथवा जेठो श्रीमती अथवा श्रीमती हुँदाहुँदै श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन अथवा श्रीमतीले के भने आफ्नो अंश भाग लिएर छुट्टी भिन्न नभएको अवस्थामा अर्को बिहे गर्यो भने त्यसलाई के भनेदेखि सम्बन्ध विच्छेद गर्ने मानिन्छ। त्यसरी सम्बन्ध त्यस्तोलाई के भनेदेखि बहुविवाह के भनेदेखि मानिन्छ। त्यो बहुविवाह के भने गरेको अवस्थामा नेपाल कानुनले के गरेको छ भने जो बहुविवाह गर्ने पुरुष मानिस होस् अथवा त्यसको जानीबुझी विवाह गर्ने के भनेदेखि जो महिला होस्, दुवैलाई नेपाल कानुनले 5 वर्षसम्म के भनेदेखि कैद हुने व्यवस्था कानुनमा रहेको छ। अब यहाँ जहाँसम्म के भनेदेखि छवि ओझाको जुन जेठी श्रीमती हो, जेठी श्रीमतीले अहिले के भनेदेखि बहुविवाहमा प्रहरी कार्यालयमा उजुरी हालिसकेको भन्ने कुरा अहिले के भने मिडियाहरूमा के आएको छ। र जेठी श्रीमतीसँग छवि ओझाको सम्बन्ध विच्छेद भइ नसकेको, जेठी श्रीमतीले हेमाले आफ्नो अंशभाग बुझेर अलग भइ नसकेको स्थितिमा यदि के भनेदेखि छवि ओझाले चाहिँ यो के भने दोस्रो के भने यो के भनेदेखि शिल्पा पोखरेलसँग यदि बिहा गरेको के भनेदेखि स्थिति के भने अथवा त्यो कुरा पुष्टि भएको अवस्थामा छवि ओझा पनि कैदको सजायको भागी हुनुपर्छ, शिल्पा पनि के भने कैदको सजायको के भने भागी हुनुपर्छ। तर यहाँनिर एउटा प्रश्न चाहिँ के छ भने अहिले पनि पुण्यजीले के भने उठाउनुभयो, हेमा पछि छवि ओझासँग बिहा गर्ने तिनवटा पात्रहरू महिला पात्रहरू के भनेदेखि आइसकेका छन् भन्ने कुरा अहिले सार्वजनिक नै भएको छ। र यस्तो चर्चित व्यक्तित्व चर्चित व्यक्तिहरूसँग के भनेदेखि छवि ओझाले बिहा गरेको छ। रेखा थापा जस्तो एउटा चर्चित नायिका, अनि त्यसपछि शिल्पा पोखरेल। तर यत्रो बिहा हुँदाखेरि पनि के भनेदेखि छविको जेठी श्रीमती हेमाले उहाँले के भने चुपचाप रूपमा त्यसमा काहीँ पनि प्रतिरोध काहीँ पनि उजुर गरेको पनि देखिँदैन। यसले के देखाउँछ भने घटनाक्रमले अब श्रीमानले दोस्रो के भनेदेखि तेस्रो अथवा के भने दोस्रो तेस्रो तेस्रो के भने विवाह गरिहाले, त्यसकारण त्यस विषयमा श्रीमान विरुद्ध के भने उजुरी नगर्ने एउटा निर्णय पुगेर के भने विरोध नगरेको हो कि जस्तो देखिन्छ। होइन भने त तत्काल नै के भनेदेखि त्यो उजुरी गर्नुपर्ने अवस्था के भनेदेखि थियो। र भोलि गएर यो बहुविवाही मुद्दा अहिले के भनेदेखि प्रहरीले दर्ता गरे पनि भोलि मुद्दा यो अदालतमा के चले पनि एउटा प्रश्न त के उठ्न सक्छ भने कि बहुविवाहको सम्बन्धमा पनि उजुरी गर्ने निश्चित के भनेदेखि हदम्याद छ। यतिका वर्षसम्म उजुरी गरेर चुपचाप लग्ने के भनेदेखि जुन मानिस छन्, हेमा छन्, उसको बहुविवाहमा त्यो मुद्दाबाट के भनेदेखि छवि ओझालाई र के भने शिल्पा पोखरेललाई सजाय गर्न मिल्ने कि नमिल्ने भन्ने भोलि के भनेदेखि अदालतमा के भने व्याख्याको प्रश्न हुनसक्छ। त्यति बेला के भने धेरै ढिलो आएको, हदम्याद नागेर आएको भन्ने कारणले गर्दाखेरि हेमाको उजुरी के भने खारेज हुने पनि सक्ने अवस्था छ। अब जहाँसम्म अहिले चाहिँ पुण्यजीले भन्नुभयो के भने होइन, यो कतै शिल्पा पोखरेललाई अंशबाट के भने वञ्चित गर्नको लागि अथवा शिल्पालाई जुन अहिले आक्रामक रूपमा आएकी छिन् तिनलाई तहलाउनको लागि छवि ओझाले नै जेठी श्रीमती के भनेदेखि उठाएर यो उजुरी हाल्ने सबै यो के भने नाटकहरू त गरेको होइन भन्ने कुरो पनि अहिले बजारमा के भनेदेखि चर्चाको विषय छ। पुण्यजीले त्यो विषयमा आफ्नो चर्चा पनि गर्नुहुन्छ। मलाई तर के लाग्छ भने यो यदि के भनेदेखि जेठी श्रीमती हेमाले जुन उजुरी गरेको छ त्यो उजुरी गरेको आधारमा बहुविवाह गरेको ठहर्यो भने त त्यसको पहिलो भिक्टिम अथवा 5 वर्ष कैदको के भने सजायको के भने भागी त छवि ओझा हुन्छ। छवि ओझा त भाग्ने समय ठाउँ काहीँ छँदै छैन। बरु शिल्पाले के भनेदेखि उनले अलिकति भन्ने एउटा के भनेदेखि पोखरेलले बहानाबाजी के हुन्छ भने उहाँले मलाई के भने पहिलो श्रीमती भएको विषयमा जानकारी दिएको थिएन अथवा के भने पहिलो श्रीमती मबाट अलग भइसकेको छ भनेर उहाँले भनेको हुनाले मैले के भनेदेखि विवाह गरेको हुँ भन्दाखेरि बरु शिल्पा पोखरेलको के भने बचावटको आधारहरू छ, छविको त के अरे बचावटको कुनै आधार छैन। त्यो भएको हुनाले मलाई त के लाग्छ भनेदेखि यो अहिले जो घटनाक्रम हेर्दाखेरि यो आफै खालडुलमा पर्ने गरेर छवि ओझाले यो के भनेदेखि हेमालाई किन उचालेर यो सम्बन्ध विच्छेद यो के भने बहुविवाह मुद्दा हाल्न लगाएको भन्ने जस्तो चाहिँ मलाई किन लाग्दैन।
जस्तो यहाँले भन्नुभयो कति समयभित्र जुन जेठी श्रीमतीले उजुरी हाल्नु पर्थ्यो, उहाँ धेरै समय भनौँ न यत्रो 20औं वर्षपछि कति समयभित्र हाल्नुपर्ने कि नियम के छ?
अब यो चाहिँ कस्तो छ भने यसको चाहिँ अहिले पनि एउटा व्याख्याको कुनै प्रश्न भइरहेको छ। जनरली चाहिँ यो कैयौँ केसहरूमा चाहिँ के छ भने जो मान्छे पीडित मान्छे छ, पीडित भनेको त को हो? जेठी श्रीमती उनी हो, पहिला भइरहेको श्रीमती हो। उसले थाहा पाएको मिति कायम गर्नु हुँदैन। उसले जहिले के भने उनले जाहेरी दिएर प्रहरीले थाहा पाउँछ, प्रहरीले थाहा पाएको मिति कायम हुनुपर्छ भन्ने कुरा आएको छ। तर त्यो के भने त्यसको चाहिँ अलिकति न्यायोचित के भनेदेखि व्याख्या गर्ने त्यो होइन। किनभने कि त्यो उजुरी गर्न आउँदाखेरि यथा समयमा आउनुपर्छ। अहिले मैले रेखासँग बिहा भएको त छवि ओझाको कति वर्ष हो मलाई थाहा छैन, त्योभन्दा अगाडिको श्रीमतीको कति वर्ष हो त्यो बिहा गरेको त्यो कुरा मलाई थाहा छैन। तर के हो भने अहिले के भने सुनेसम्म शिल्पा पोखरेलले त छवि ओझासँग त 72 सालमा बिहा गरेको, एकछिन, 72 सालमा के भनेदेखि बिहा गरेकोमा अब अहिले कति वर्ष त 72 सालभन्दा करिब करिब 4 वर्ष के भनेदेखि भइसक्यो।
म यसको विषयमा अलिकति भन्छु।
4 वर्षसम्म उहाँले के भनेदेखि शिल्पा पोखरेलसँग छवि ओझाले बिहा गरेको भन्ने कुरा उहाँले थाहा जानकारी नहुने कुरा त भएन। 4-4 वर्षसम्म के भनेदेखि बहुविवाह भएको कुरालाई चुपचाप त्यसलाई के स्वीकार गरेर बस्नेको अहिलेको उजुरीको आधारमा बहुविवाहमा कारवाही गर्न मिल्ने कि नमिल्ने भन्ने चाहिँ कानुनी प्रश्न, जटिल कानुनी प्रश्न छ।
हजुर, यसमा अलिकति वर्ण सरलाई सपोर्ट हुने गरी थपौँ। म यस बिचमा के भन्न चाहन्छु भने यदि हेमा पीडित हुन् भने, साँच्चै नै पीडित ठहरिन् भने, पीडित जस्ती पनि देखिन्छन्, पीडितै हुन्। पतिले त्यस ढङ्गले एक्सप्लोइट गरेको पनि अहिले इन्टरप्रिटेसन भइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, हेमाले न्याय निश्चित रूपमा पाउनुपर्छ। एउटा पीडित नारीको पक्षमा हामीले बोल्नु पनि पर्छ। अब जहाँसम्म 41 सालमा उहाँहरूको विवाह भएको रहेछ, जतिखेर छवि फिल्मी आकाशमा भुर्र उडेर आफ्नो करियर बनाउनको निम्ति धरान आएका थिए, त्यति बेला हेमासँग हिमचिम बढ्यो र तुरन्तै त्यो सम्बन्ध विवाहमा परिणत भयो। केही समयपछि छविले त वास्तवमा त्यो सम्बन्ध डिभोर्समा परिणत भयो भनेर भनिरहेका थिए, तर अहिले स्थिति त फरक देखियो। वास्तवमा यहाँ पनि एउटा रहस्य लुकेकै छ र वर्ण सरले भने जस्तो यो एकाङ्की होइन पूर्णाङ्की नाटकको अरू दृश्यहरू अहिले पनि मखमली पर्दाभित्र लुकेको छ। धेरै कथाहरूको प्लट खोल्न बाँकी छ। विलियम सेक्सपियरको रहस्यमय नाटकभन्दा पनि खतरनाक छ। र अर्को कुरा मैले यतिखेर विश्वप्रसिद्ध साहित्यकार दार्शनिक जसले नोबल पुरस्कार पाउनुभएको थियो, म यतिखेर वास्तवमै भन्ने हो भने अल्बेर कामुलाई सम्झिरहेको छु। अल्बेर कामुको एउटा पात्र सिसिफस, जसले ढुङ्गो गुडाएर माथि शिखरमा पुर्याउन चाहन्छ, प्रत्येकचोटि माथि पुगेको ढुङ्गो तल आउँछ। कतै छवि आफ्नो जीवनमा त्यस्तै कामुको सिसिफस जस्तै त होइनन्। अनि अर्को कुरा हेर्नुहोस्, जस्तो शिल्पा के अरे पहिलो विवाह 41 सालमा भयो, अहिले होइन। अनि त्यसपछि दोस्रो विवाह उनले गीताञ्जली सुनुवारसँग गरे। गरिसकेपछि त्यो अब त्यतिखेर विवाह दर्ता थियो थिएन, कसले सोध्ने खोज्ने। दुर्भाग्यवश गीताञ्जली सुनुवार यो संसारलाई टाटा बाई बाई गरेर गइन्। उनलाई फिल्मी आकाशमा रङ्गीन माया नगरी, यो स्वप्न नगरीमा एउटा करिश्मा मानन्दर पछिको राम्रो सफल अभिनेत्री हुन्छौ भनेर नाना थरका रङ्गीन सपना छविले देखाएका थिए। छवि जस्तो चलाक चतुर मान्छेले त्यो गर्न पनि सक्ने भए। अनि त्यसपछि रेखा पनि उनको मायाजालमा परिन्। तर रेखासँग वास्तवमै अब वर्ण सरले यसको विषयमा भन्न सक्नुहोला, कानुनी हिसाबले त्यो विवाहबारी दर्ता भएको थियो थिएन हामीलाई थाहा छैन। शिल्पाको हकमा चाहिँ विवाह दर्ता भएको सम्म भन्ने हामीले सुनेका छौँ। र त्यो पनि कस्तो भने रेखासँग पनि लगभग एउटा लिभिङ टुगेदर जस्तो सम्बन्ध भयो। त्यसो हो भने रेखासँगको भोलि के होला भन्ने जटिलता पनि यहाँ छँदैछ। फेरि हेर्नुहोस् है, यो प्रश्नको पनि गुत्थी कुरा सुल्झिएको छैन। र यो कुरो कता हो जिली कता हो गाँठी भने जस्तो शिल्पासँग पनि सुरुमा उनीहरूको जुन खालको विवाद भयो, के अरे रेखासँग सुरुमा जुन खालको विवाद भयो, तनाव भयो, त्यसलाई राम्रोसँग ब्रान्डिङ प्याकेजिङ गरेर मजासँग छविले सेल गरे। दुवैले यो विषयलाई गसिप बनाएर पब्लिसिटी स्टन्ट बनाएर नाम होस् वा बदनाम गुमनाम नहोस् भन्ने हिसाबले फिल्म पनि मस्तसँग चलाए दुवैजना। अहिले पनि हेर्नुहोस् न, रेखाले छवि र शिल्पा बिचको विवादमा काहीँ काहीँ ठाउँ खोजिरहेकी छिन्। उनले आफ्नो करियर फेरि अजमाउने कोसिस गरिरहेकी छिन्, मौकामा चौका हान्ने कोसिस गरिरहेकी छिन्। र शिल्पा र छविको यो विवादलाई पनि अब कुशल शासकले प्रतिपक्षीले हानेको ढुङ्गा आफ्नो घरको जगको ढुङ्गा बनाउँछ भन्ने एउटा भनाइ छ। त्यसै गरी यो फिल्मी क्षेत्रमा आएका गसिप र स्टन्टहरू पनि उनीहरूको लागि गरम मसला हुँदो रहेछन्। यसैको कारण नयाँ फिल्म उनीहरू हिट बनाउन पनि सक्छन्, उनीहरूको कलाकारिता पनि जम्छ। र अहिले शिल्पासँगको सम्बन्ध पनि 2.5 वर्षसम्म लिभ इन रिलेसनमा रह्यो, लिभिङ टुगेदर बसेको भन्ने कुरा छ। भर्खर 6 महिना अगाडि सार्वजनिक हो। अहिले त शिल्पा रुँदै कराउँदै बिचमा मेरो कानको जाली फुट्ने गरी यातना दियो, खप्नै सकिन, झन्डै मारेन भनेर आएकी छिन्। उनले सम्पत्ति र करियरको निम्ति छविसँग सम्झौता गरेको हो भन्ने कुरा आएको छ। श्री स्वस्थानी व्रतकथामा अब 70 वर्षको शिव शर्मा ब्राह्मणसँग 7 वर्षको गोमा ब्राह्मणीले कन्यादान गरे जस्तै आफ्नो पिताभन्दा वरिष्ठ उमेरको छविसँग शिल्पाले करियर र पैसाको निम्ति सम्झौता गरेकी हुन् भन्ने कुरा पनि आएको छ। छविले पनि म गान्धी बन्छु बाबा, अब म सप्रिन्छु, तिम्रै काखमा लुटपुटिन्छु भनेर भावुक इमोसनल त्यो स्ट्याटस लेखेका छन्, यद्यपि फेसबुकमा ब्लक गरेका छन् रे। यो उनीहरूको नितान्त निजी पारिवारिक मामिला हो। अब हिजोसम्म मैले भनेको थिएँ अब फैसला शिल्पाको हातमा छ, राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार शिल्पाको छ, उनलाई अटोनोमस छ र कोर्ट अब शिल्पाको बल अब शिल्पाको कोर्टमा गएको छ भनेर भन्थे। अब चाहिँ यहाँ हेमा आइपुगिसकेपछि अहिले वर्ण सरले भन्नुहोला, यो रियल स्टोरीमा झन् ठुलो तनाव, झन् ठुलो ट्विस्ट र खतरनाक किसिमको पात्र र प्रवृत्तिहरू देखा परे। अब यो सम्बन्ध कसरी अगाडि बढ्ला, छविले के गर्लान्, हेमालाई कसरी व्यवस्थापन गर्लान्, शिल्पालाई के गर्लान्, अब यो हेर्न बाँकी छ। मेरो विचारमा के छ भने यहाँ सर्प पनि मरोस् लौरो पनि नभाँचियोस्, सबैलाई न्याय होस्, निर्दोष कोही पनि नफसोस्, दोषी कसैलाई पनि तपाईँको उन्मुक्ति नहोस् भनेर हामीले हेर्नुपर्छ। कानुन त निर्दयी छ, हामीले कामना गरौँला छवि ओझाले कन्फेसन्स गरिसकेपछि उनले जेल जानु नपरोस् भनेर भनौँला। तर अब भोलि कानुनले के फैसला देला, अब त मुद्दातिर गयो न बिचमा सम्झौता हुने हो यिनीहरूको बिचमा, यो हेर्न बाँकी छ। बाँकी कुरो वर्ण सरले गर्नु।
यता वर्ण सरलाई मैले प्रश्न गरेँ, जस्तो यदि छवि र शिल्पाको डिभोर्स भइसकेको अवस्थामा अथवा भयो भने अब शिल्पाले सम्पत्ति पाउने नपाउने, अंश पाउने नपाउने यो विषयमा के छ कानुनी प्रावधान?
पहिलाको यो सम्बन्ध विच्छेद भइसकेपछि जो सम्बन्ध विच्छेद गर्ने महिलाहरूले अंश पाउने सम्बन्धमा के भनेदेखि जुनसुकै अवस्थामा पनि अंश पाउने के व्यवस्था थियो। महिलाले के भने सम्बन्ध विच्छेद अंश दिनै पर्ने बाध्यात्मक के भने कानुनी व्यवस्था के थियो। तर अहिले आएको के भने जुन नयाँ कानुन छ त्यो नयाँ कानुनले चाहिँ के गरेको छ भने निश्चित कन्डिसनहरूमा मात्रै के भने सम्बन्ध विच्छेद गर्ने के भने महिलाहरूले किन अंश पाउने के व्यवस्था छ। त्यसमध्येको एउटा कुरा के हो भने श्रीमानले खाना लाउन नदिएर घरबाट के निकालो गर्यो, एउटा कन्डिसन। दोस्रो कन्डिसन भनेको श्रीमतीलाई अङ्गभङ्ग हुने, त्यसपछि शारीरिक मानसिक चर्को के भने यातना दिएकोमा दोस्रो भयो। तेस्रो भनेको श्रीमानले के भने अर्को बिहे गरेमा। चौथो भनेको के भनेदेखि अर्को महिलासँग के भनेदेखि शारीरिक यौन सम्बन्ध के भने राखेमा र आफ्नो जुन श्रीमतीलाई के भनेदेखि जबरजस्ती के भने करणी गरेमा, रेप गरेमा र यी कारणहरू छ भने चाहिँ अंश के भने दिनुपर्ने के भने बाध्य हुन्छ त हुन्छ, लोग्नेले के भने अंश दिनुपर्छ। तर के भने श्रीमती आफ्नो खुसीले घर छोडेर हिँडिन्, यी सबै कारणहरू कुनै पनि थिएनन् र उनले सम्बन्ध विच्छेदको लागि मागिन् भने चाहिँ त्यति बेला अंश दिनुपर्ने अवस्था हुँदैन। अब अहिले यहाँ आउँदाखेरि के भनेदेखि जुन शिल्पाले भोलि गएर अंशमा उनले सम्बन्ध विच्छेद गर्ने अनि अंशमा दाबी गर्ने, अंश पाउनको लागि चाहिँ उनले कुरा पुष्टि गर्नुपर्छ भने कि शिल्पालाई घरबाट के भनेदेखि छवि ओझाले निकालेको भन्ने कुरा आज चर्चामा छैन। रातको समयमा घरमा आउँदाको अवस्थामा छवि ओझाले शिल्पा पोखरेललाई के भनेदेखि कानको जाली फुट्ने गरेर के हिर्काए र उसलाई के भनेदेखि घाँटी के न्याकेर मार्न के कोसिस गरे भन्ने कुरा शिल्पाले मिडियाहरूमा के भनेकी छिन्। त्यो कुरा चाहिँ भोलि मुद्दाको सन्दर्भमा उसले अंश पाउनको लागि, सम्बन्ध विच्छेद गर्नको लागि त्यसमा के गर्नुपर्छ भनेदेखि त्यो भएको के पुष्टि गर्नुपर्छ। त्यो कुरा पुष्टि हुन सकेन मुद्दाको सन्दर्भमा भने चाहिँ फेरि के भनेदेखि शिल्पाले अंश पाउने कुरामा त समस्या उत्पन्न के भनेदेखि हुन्छ। र अर्को के भने अब अहिले यो सम्बन्ध विच्छेदको विषयमा नि के छ भनेदेखि कसै लोग्ने मान्छेले कुनै आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद के भनेदेखि गरी पाऊँ भन्ने साथ तुरुन्त सम्बन्ध विच्छेद के भने हुँदैन। महिलाले पनि के भने श्रीमानसँग के भनेदेखि सम्बन्ध विच्छेद गर्यो भन्दाखेरि तुरुन्त हुँदैन। त्यहाँ कानुनले के भने निश्चित शर्तहरू तोकेको छ। यदि दुवैतर्फको के भने मन्जुरी भयो भने त त्यसमा कुनै प्रब्लम भएन, जुनसुकै अवस्थामा पनि सम्बन्ध विच्छेद हुन सक्छ। तर के हो भने एकछिन मानिलिउँ अहिले शिल्पा पोखरेलले सम्बन्ध विच्छेदको लागि मुद्दा हाल्नुभयो, छवि ओझाले के भने म अहिले के भने सम्बन्ध विच्छेद गर्न तयार छैन भनेर उनले के भने भनेको अवस्थामा भने शिल्पा पोखरेलले यी कन्डिसनहरू जस्तो के भने मलाई के भने कुटपिट गरेको, कानको जाली फुटाइदिएको भन्ने मेडिकल रिपोर्ट दिनु पर्यो, साँची प्रमाण पेस गर्नु पर्यो, घाँटी लागेर मार्न लागेको अथवा के भनेदेखि शारीरिक मानसिक यातना दिएको अनि त्यसपछि जिउ ज्यान दिने गरेको लगायतका कुराहरू के भनेदेखि पुष्टि के गर्नुपर्छ। भएन भने अंश के सम्बन्ध विच्छेद हुनलाई पनि के गाह्रो हुन्छ र अझ के भनेदेखि अंश लिनलाई पनि के भनेदेखि गाह्रो के हुन्छ,
भने शिल्पाले मात्रै चाहेर सम्बन्ध विच्छेद हुन सक्दैन।
सक्दैन। त्यो हुनलाई के गर्नुपर्छ भने एउटा त कि त छवि ओझाको के मन्जुरी हुनु पर्यो, मन्जुरी छैन भनेदेखि अघि मैले भने नि ती शर्तहरू के भनेदेखि पुरा अथवा के भने लोग्नेले के भनेदेखि अर्को विवाह गरेको, अर्को महिलासँग शारीरिक सम्बन्ध यौन सम्बन्ध राखेको र सम्बन्ध विच्छेद गर्न चाहने के भनेदेखि श्रीमतीलाई के भनेदेखि रेप गरेको, खाना लाउन नदिएर के भने घरबाट के भनेदेखि निकाला गरेको, अर्को विवाह गरेको आदि शर्तहरू भएको अवस्थामा मात्रै के हुन्छ भने अंश पाउने अवस्था के रहन्छ।
जस्तो शिल्पाले छविलाई स्वतःस्फूर्त रूपमा म चाहिँ सम्पत्ति लिँदिनँ तर म सम्बन्ध विच्छेद गरेर बस्न चाहन्छु भनेदेखि पाउँछ नि
त्यो पनि के हुन्छ भने अंश र सम्बन्ध विच्छेद भनेका दुईटा के भनेदेखि ती अलिकति त्यहाँसँग जोडिएका तर फरक फरक विषय हुन्। सम्बन्ध विच्छेद गर्नको लागि के भने एकछिन म अंश लिन्न तर म सम्बन्ध विच्छेद गरी पाऊँ बस्दिनँ भनेर के भनेदेखि भन्दाखेरि पनि के हुन्छ भने जो कानुनमा उल्लेख भएका शर्तहरू छन् ती शर्तहरू के भनेदेखि पुरा भएको हुनुपर्छ।
म सँगै बस्दिनँ।
नभएदेखि चाहेर मात्रै के भनेदेखि सम्बन्ध लोग्ने मान्छेले चाहेर पनि सम्बन्ध विच्छेद हुँदैन, स्वास्नी मानिसले चाहेर पनि के सम्बन्ध विच्छेद हुँदैन। अझ ऐनमा अहिले त कस्तो किसिमको व्यवस्था गरेको छ भने भरिसके नेपाल कानुनले चाहिँ श्रीमान र श्रीमतीको बिचको सम्बन्ध विच्छेद नहोस् भन्ने के किसिमको त्यसको स्पिड छ। त्यो के भन्छ भने यदि सम्बन्ध विच्छेदको लागि के भने उजुरी परेको छ भने भरिसके अदालतले दुवै पक्षलाई मेलमिलाप गर्नको लागि सम्झाउनु पर्छ, सम्झाउनु बुझाउनु पर्छ। उनीहरूको बिचमा सम्बन्ध बिच अथवा मेलमिलाप हुने सम्भावनै भएन, श्रीमान र श्रीमती भएर बस्ने सक्ने सम्भावनै भएन भने त्यो पनि के भने एक वर्षभित्रमा सम्बन्ध विच्छेदको निर्णय गर्नुपर्छ भनेपछि उसले एक वर्षको जुन ड्युरेसन के राखेको छ त्यसले गर्दाखेरि भरिसके सम्बन्ध विच्छेद नहोस् भन्ने के भनेदेखि उद्देश्य के भने कानुनले के राखेको के देखिन्छ। त्यसकारण अहिले समाजमा त एउटा के बुझाइ छ भने स्वास्नी मान्छेले सम्बन्ध विच्छेदको माग्ने बित्तिकै सम्बन्ध भरै छोड्छ भन्ने किसिमको एउटा के भनेदेखि अहिले महिला समुदायमा पनि एउटा के भने गलत धारणा छ। त्यसको पछाडि चाहिँ के हो भने जनरली नेपाली एउटा के भने मानसिकता पुरुषहरूमा के छ भने स्वास्नी मान्छेले लागि के भनेदेखि निवेदन दियो भने उसलाई के भने ए स्वास्नीले नि सम्बन्ध विच्छेद तस बस्दिनँ भनेपछि उसलाई म राख्छु भनेर उसको पछि पछि साडीको फेरो समातेर म कसरी जाने, मेरो के भने इज्जतको प्रश्न हो भनेर अधिकांश पुरुषहरूले सम्बन्ध विच्छेद मुद्दा के भनेछ भने श्रीमतीले सम्बन्ध विच्छेद हालेको छ भने मेरो पनि के भनेदेखि त्यसो भने सम्बन्ध विच्छेद गर्न मन्जुर छ भनेर हालेको हुनाले महिलाले हाल्ने बित्तिकै के भने सम्बन्ध विच्छेद हुने गरेका घटनाहरू छन्। तर जस्तो अहिले छविले भन्ने को कुरा ओझाको कुरा के आइरहेको छ भने म शिल्पा पोखरेलसँग सम्बन्ध विच्छेद गर्न म के भने चाहन्न भन्ने किसिमको कुरा आएछ। र यदि भोलि गएर मैले यी कन्डिसनहरू पुरा पनि अवस्था पनि छैनन्, म के भने शिल्पा पोखरेलसँग सम्बन्ध विच्छेद म गर्न तयार छैन भने चाहिँ अब सम्बन्ध विच्छेद स्वतः हुँदैन। सम्बन्ध विच्छेदको लागि प्रमाण शिल्पा पोखरेलले पुर्याउनुपर्छ।
यता पुण्य सरलाई सोध्न चाहेँ, जस्तो छविले नै शिल्पालाई सम्पत्ति दिनुपर्छ भन्ने हिसाबले जेठी श्रीमती हेमालाई काठमाडौँ बोलाएको भनेर अड्कलबाजी पनि भइरहेका छन्, यहाँलाई के लाग्छ?
होइन, अब हाम्रो वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यूले यसको कानुनी पाटो पक्षको विषयमा भनिसक्नु भएको छ। मिडियामा आउने एउटा स्क्यान्डल, गोएबल शैलीको हल्ला र व्यवहारिक कुरा आफ्नो ठाउँमा हुन्छ। कानुनले त्यो सबै कुरा चिन्नुपर्छ भन्ने छैन। मिडियाको इन्टरभ्यूलाई उसले एभिडेन्सको रूपमा पेस गर्दैन, किनभने कानुनको नौसिङ पत्ता लगाउन सक्ने एकदमै यो फिल्डमा महारत हासिल गरेको आदरणीय व्यक्तित्व पूर्ण सरले भनिसक्नुभयो। हाम्रा यी इन्टरभ्यूहरू सन्दर्भ सामग्री बन्दैनन्, मिडियाले अदालत चल्दैन। अदालत भनेको त्यसको छुट्टै एउटा अस्तित्व हुन्छ जहाँ प्रमाणको आधारमा फैसला हुन्छ। मैले कतै सुनेको थिएँ, न्यायाधीश आफैले कुनै व्यक्तिले कसैलाई हत्या गरेको देख्यो भने पनि प्रमाण र तथ्यहरूले यदि न्यायाधीशले देखेको छ, आफै चस्मादित गवाह छ, सबै कुरो उसले भोगेको छ, तर न्यायाधीशको कुर्सीमा बसिसकेपछि वकिलहरूले सारा प्रमाण जुटाएर त्यो हत्या होइन आत्महत्या हो भन्ने साबित गरिदिए भने न्यायाधीश बाध्य हुन्छ भनेर मैले त्यसरी पढेको थिएँ होइन। अब यो अतिशयोक्तिपूर्ण अतिरञ्जित तर्क पनि हुनसक्छ, तर यसमा केही दम होला।
किनभने कानुन भनेको, न्याय भनेको प्रमाणको आधारमा र तथ्यको आधारमा चल्छ। भावना र मिडियाले कानुन सञ्चालित हुँदैन, प्रभाव पार्ला तर सञ्चालित हुँदैन। अब मलाई जहाँसम्म लाग्छ, यी सारा खेल रचिए पनि आखिर अब यो फिल्डको खेलाडी कानुनमा अनाडी हुन सक्छ। अनि कहिलेकाहीँ के हुन्छ भने आफैले हानेको ढुङ्गा फर्किएर, पहाडमा हानेको ढुङ्गा फर्किएर आफ्नै खप्पर फुट्न पनि सक्छ, बुमर्याङ पनि हुन सक्छ, आफूले गरेको गोल आत्मघाती गोल पनि हुन सक्छ। छविले कहिलेकाहीँ आत्मघाती गोल गर्ने कोसिस त गरेनन् भनेर मैले सोचिरहेको छु। जस्तो एउटा कुरा उहाँले स्पष्ट भन्नुभयो नि त, या बजारमा त हल्ला छ, अब शिल्पाले फाइल गर्ने बित्तिकै आजै पाइन् भोलि नै पाइन्, कहाँ त्यति सजिलो छ? हो, नारीहरूले पनि अधिकार पाउनुपर्छ, न्याय पाउनुपर्छ। यसको मतलब पुरुषहरू पनि सिद्धिनुपर्छ भन्ने होइन। नारी पुरुष एकै रथका दुई पाङ्रा। यहाँ न्याय सबैले पाउनुपर्छ, अन्यायमा कोही पर्नु हुँदैन। हेर्नुहोस्, हेमाले पनि न्याय पाउनुपर्छ, शिल्पाले पनि पाउनुपर्छ, अनि त्यसपछि छवि पनि पीडित हुनु हुँदैन। छविले पनि छवि बदल्ने कोसिस गर्नुपर्छ। शिल्पाले भनेकी छिन्, मलाई पैसाको निम्ति यत्रो नाटक गरेको तपाईँहरूले प्रचार नगरिदिनुहोस् है, कृपया, म त साउकी छोरी हुँ, म धनीमानीको छोरी हुँ भनेकी छिन्। अब हामीलाई थाहै थिएन छविले अर्को पोल खोल्दै अस्ति त्यो नागरिकको शुक्रबारमा पनि आएको छ, उनको पति समथिङ के छेत्री भन्ने पहिलो विवाह शिल्पाले गरेकी रहेछन् र दुर्भाग्यवश त्यो सम्बन्ध टुटेको रहेछ। त्यो विवाह थियो या लिभिङ टुगेदर, त्यसको विषयमा फेरि शिल्पाले अहिलेसम्म मिडियामा आएर स्वीकारोक्ति दिएकी छैनन्। म तपाईँलाई भन्न चाहन्छु, जिन्ज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दा विश्वप्रसिद्ध लेखक दार्शनिक जिन्ज्याक रुसोले भनेका छन्, यदि तपाईँको आत्मा सफा छ, स्वस्थ छ भने हामी पनि भन्छौँ नि, मन चङ्गा त कचौरामा गङ्गा। त्यसकारणले गर्दाखेरि डाकु पञ्चम सिंह पनि हृदय परिवर्तन गरिसकेपछि सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकु पञ्चम सिंह अहिले बुद्धम शरणम गच्छामि भन्दै 94 वर्षको उमेरमा नेपाल लगायतका धेरै देशमा शान्तिको सन्देश छर्दै हिँडेको छ। रत्नाकर डाकु पनि ज्ञानी ध्यानी वाल्मीकि ऋषि भएका छन्। छविले पनि आफ्नो छवि बदलेर म गान्धी बन्छु भनेका छन्। उनले त्यो अवसर पाउनुपर्छ। यद्यपि मैले गर्ने व्याख्या र उहाँले गर्ने व्याख्याको बिचमा फरक किन हुन्छ भने उहाँ कानुनको दफामा टेकेर, धारा उपधारामा टेकेर, कानुनको नौसिङ पहिलाउँदै कानुनची भएर, यद्यपि उहाँ एउटा वरिष्ठ राजनीतिक विश्लेषक र देशभक्त अभियन्ता पनि हुनुहुन्छ, त्यसको अलग पाटो छ। उहाँको एउटा राजनीतिक जीवनको लामो आयाम पनि छ, त्यो पनि अलग पाटो हो। उहाँले न्यायाधीश, प्रधान न्यायाधीश हुने बाटो नरोज्नु भएको एउटा महान इतिहास पनि उहाँसँग छ। त्यो विषयमा पनि कुनै दिन हामी डिबेट गरौँला। मैले बोर्ण सरलाई एउटा नेपालको अत्यन्तै इमान्दार, स्वस्थ र आफ्नो इथिक्समा चल्ने एउटा देशभक्त सामाजिक अभियन्ता, पहिला त म उहाँलाई राजनीतिक विश्लेषक भन्छु र वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यसकारण उहाँको विषयमा कुनै दिन छुट्टै डिबेट गरौँला। तपाईँहरूले पनि उहाँसँग नागरिकता विधेयक लगायत धेरै विषयमा डिबेट गर्न सक्नुहुन्छ। तर आज हामी छौँ छवि र शिल्पाको विषयमा। मलाई जहाँसम्म लाग्छ छविको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि छविको यो महिमाको वर्णन गर्न नसक्लान्। तर अदालत भनेको अदालत हो। हेर्नुहोस्, जतिसुकै पढेको बाठो एकजना पिएचडी होल्डर प्राध्यापक हुनुहुन्थ्यो, म पनि पिएचडी स्कलर हुँ। उहाँले मलाई सुनाउनु हो, एउटा 8 क्लास फेल गरेको जग्गा दलालले मलाई थाङ्नामा सुताइदियो भन्नुभयो। त्यो फिल्डमा त उसले महारत हासिल गरेको छ, इधरका माल उधर गर्न त ऊ सिपालु छ। त्यस कारणले गर्दाखेरि मान्छे आफ्नो तरिकाले अगाडि बढ्ने हो, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। मैले अन्तिममा के भनौँ भने यो घटनाको सेफ ल्यान्डिङ डेफिनेटली हुन्छ, नभएर छाड्दै छाड्दैन। समस्या देखिसकेपछि त्यसको निकास पनि हुन्छ। नदीको प्रवाहलाई तपाईँले छेक्न खोज्नु हो भने बाँध भत्काएर पनि अगाडि बढ्छ। ढुङ्गाको काप फोरेर पिपल उम्रिन्छ भनेर हाम्रो राष्ट्रकवि माधव घिमिरेले त्यतिकै भन्नुभएको छैन। त्यसकारण कामना गरौँ, यहाँ छविको पनि व्यक्तित्व नबिग्रियोस्, शिल्पाको पनि जिन्दगी बर्बाद नहोस्, यो दाम्पत्य जीवन नटुटोस् र 20औं वर्षसम्म आफ्नो श्रीमानले विभिन्न स्त्रीहरूसँग सम्बन्ध गाँस्दा पनि चुपचाप बसेकी हेमाले पनि अब आफ्नो विषयमा क्लियर गरून् र हेमालाई पनि न्याय होस्। अब हेर्नुहोस्, देङ स्याओपिङको भनाइ मलाई याद आउँछ क्या। देङ स्याओपिङले के भनेका थिए भने, म एक नारी ब्रह्मचारी हुँदा पनि माओले पनि 4वटा बिहा गर्नु पर्यो। दुर्भाग्यवश हामी अनुशासित मान्छे, एक नारी ब्रह्मचारी। छविले चाहिँ आफूलाई माओ त्सेतुङसँग तुलना गर्न भ्याएछन्। माओले पनि 4वटा बिहा गरे, त्यसकारण म पनि त्यस्तै हुँ भनेर यसरी मिसइन्टरप्रिटेसन गरेका छन्। म तपाईँलाई भन्न चाहन्छु, माओको पहिलो विवाहलाई उनले बाल विवाह ठानेर कहिल्यै स्वीकारेनन्। हुनानबाट जब उनी बेजिङ हानिए, त्यसपछि माओको याङकाई हुई नामक एकजना क्रान्तिकारी प्रोफेसरको छोरीसँग विवाह भयो, युद्ध मैदानमा शहीद बनिन्। तेस्रो, च्याङकाइसेकले छोडेको नागकन्या विषकन्या टाइपको विषालु युवतीसँग उनको सम्बन्ध गाँसियो। बाल बाल माओ बचे, उनी भागेर रसिया पुगिन्, त्यो सम्बन्ध अन्त्य भयो। र चौथो सम्बन्ध चाहिँ साँच्चै नै आदर्श सम्बन्ध थियो, तर उनी विचारमा उग्रवादी थिइन्, चियाङ चिङ, जसले सांस्कृतिक क्रान्तिको पनि ग्याङ अफ फोरको पनि नेतृत्व गरिन्। मैले भन्न खोजेको कुरा के भने रङ्गीन दुनियाँको माया नगरीका प्लेबोयहरूले हो छविको कस्तो छ भन्ने कुरो म भन्दिनँ। भुवन केसी छविजीहरू आफ्नो फिल्डको दिग्गज हो, 101 स्वनामधन्य व्यक्तित्व हो। तर अब एक नारी ब्रह्मचारी टाइपको इमेज बनाएका मान्छेले दुर्भाग्यवश Nelson Mandela, Donald Trump, Deng Xiaoping, अहिले सी जिनपिङले पनि पुनर्विवाह गर्नु परेको छ। माओ सेतुङको कुरा अर्को हो। र मैले अन्तिममा तपाईँलाई यति कुरा भने कि मलाई जहाँसम्म लाग्छ अदालतमा मुद्दा परे पनि त्यसको समाधान यहीँ खोजौँ, बाहिर खोजौँ, मिलौँ। किन तनाव गर्ने, किन छवि 5 वर्ष जेल जाने, किन शिल्पाले सम्पत्ति को लागि यत्रो उ गर्ने? यदि सम्पत्तिको लागि उनले करियर त उनको बन्यो, सम्पत्तिको लागि उनले क्लेम गरेको हो भने करिश्मा मानन्दरपछि दोस्रो म ठुलो नायिका बन्छु, त्यत्तिकै ठुलो सिक्का जमाउन चाहन्छु, चकचकी गर्छु भनेर आएकी रेखा थापा आखिर सम्पत्ति नलिकन हिँडिन्। त्यो त्याग पनि त उनले गरिन् नि। एउटा हिम्मतवाली छेत्रीको छोरीले त्यति त्याग गरेको कुरा देखियो। र मैले तपाईँलाई अन्तिममा यति भनौँ कि यहाँ सम्पत्तिको लफडाको कारण यो सारा तनाव सृजना भएको हो भने त्यो दुःखद कुरा हो। समाजमा मिल्नुपर्छ। छवि पनि त आखिर 57, 56, 57 वर्षको भयो, उमेरले नेटो काटिसक्यो। त्यसकारण यहाँ सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने, सर्प पनि मर्ने नीति अपनाउँ र विन विन सिचुएसनमा लैजाउँ। कसैको पनि पराजय नहोस्, सबैको विजय होस्, म यही भन्न चाहन्छु।
अन्त्यमा वरिष्ठ अधिवक्ताज्यू, अब
यदि यो भएन भने यहाँ गम्भीर दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ। फिल्मी क्षेत्र मात्रै होइन, नेपाली समाजले पनि एउटा अपूरणीय क्षति र एउटा खतरनाक दुर्घटना बेहोर्न अभिशप्त हुनेछ। म यो कामना गर्छु कि यस्तो नहोस्, राम्रो होस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सबैको भलो होस्, सबैको भलाइ होस्, छविको पनि कल्याण होस्, शिल्पाको पनि कल्याण होस्, हेमाको पनि कल्याण होस्।
संक्षिप्तमा हजुरले अब कानुनी कुराहरू के उहाँहरूलाई चाहिँ जेल सजाय हुन सक्ने अथवा सहमतिमा चाहिँ यो कुरा टुङ्ग्याउन सकिने के छ अब निष्कर्षमा?
अब यो भोलि मुद्दाको रूपमा यसले के जाँदाखेरि यो मुद्दामा बहुविवाहको केसमा ठहर्न पनि सक्छ, नठहर्न पनि सक्छ। र बहुविवाहको केसमा छविले जेल जानु पनि पर्ने हुनसक्छ, नपर्ने हुनसक्छ। त्यस्तै गरेर के शिल्पाले को पनि त्यो स्थिति के रहन सक्छ। र शिल्पाले को र छविको बिचको के भनेदेखि जुन लोग्ने श्रीमान श्रीमतीको सम्बन्ध हो, त्यो सम्बन्ध कानुनी रूपमा के भने अदालतमा जाँदा त्यो सम्बन्ध के भनेदेखि विच्छेद हुन सक्ने अदालतको फैसलाले, अनि उनले के भने अंश पाउने नपाउने भन्ने कुराहरू पनि अदालतबाट के भने निरूपण के भनेदेखि हुने कुरा हो। तर मूल कुरा चाहिँ के हो भने छवि ओझा एउटा नेपालको समाजमा एउटा के भने चर्चित पात्र हुन्, ऊ चाहिँ फिल्म निर्माता हुन्। त्यस्तै गरेर शिल्पा के भनेदेखि एउटा नायिका, चर्चित नायिका हुन्। र उनीहरूले जुन उनीहरूका जुन पारिवारिक जीवन कुरा, उनीहरूले गर्ने गतिविधिहरू, उनीहरूका कार्यहरूले समाजमा प्रत्यक्ष असर पार्छ। अहिले शिल्पा र छविको के भनेदेखि बिचको के भनेदेखि जुन द्वन्द्व अहिले जसरी आइरहेको छ, जसरी सार्वजनिक भइरहेको छ, यसले फिल्मी जगतमा मात्रै होइन, होल समाजमा, सोसाइटीमा के भनेदेखि नकारात्मक प्रभाव परिरहेको छ। र यो मानिसमा के भनेदेखि सम्बन्ध विच्छेद गर्ने, पारिवारिक झगडालाई यसले के प्रोत्साहित गर्ने किसिमको के भनेदेखि मनोविज्ञान समाजमा निर्माण छ, यो एकदम गलत कुरो। त्यसकारण पहिलो कुरा त यो के भनेदेखि को सेटलमेन्ट के भनेदेखि अदालतबाट मुद्दाको रूपमा सेटलमेन्ट गर्नुभन्दा पनि आपसी सहमतिबाट यो के भने सेटलमेन्ट गर्दा के भने हुन्छ। जस्तो के भने हेमालाई के भनेदेखि ऊ पनि के भने अन्यायमा के भने परेकै छन्, उनले पनि अंश पाएको छैन भने हेमालाई अंश पाउनु पर्यो, उनको पनि चित्त के भने बुझाइदिनु पर्यो। अझ सक्छन् भने के भनेदेखि उनले हेमालाई ल्याएर पहिलो विवाह गरेको श्रीमती अर्को सम्बन्ध विच्छेद पनि भएको छैन, अहिलेसम्म अर्को विवाह गरेकी छैन, उसले के भनेदेखि छै ओझालाई पर्खेर बसेन, उसलाई अझै के भने श्रीमतीको रूपमा एउटा उच्च सम्मान दिएर घरमै राखे पनि हुन्छ। त्यस्तै गरेर शिल्पाले र छवि ओझाले चाहिँ जब हिजो उनीहरूले प्रेम गरेर सँगै बाँच्ने मर्ने भनेर एउटा के भनेदेखि प्रतिज्ञा गरेर उनीहरूले जब बिहा गरे भने अहिले आएका केही के भनेदेखि घटनाहरूलाई लिएर सम्बन्ध विच्छेद गरिहाल्नुपर्छ भन्ने पनि छैन। उनीहरूको बिचमा अझै पनि के भने अन्डरस्ट्यान्डिङ गरेर साथमा बसे पनि हुन्छ। किनभने सम्बन्ध विच्छेद के भनेदेखि भइसकेको स्थितिकोले अहिले तत्काल उनीहरूले त थाहा पाउन सक्दैनन्, तर सबभन्दा सम्बन्ध विच्छेदबाट बढी पीडित चाहिँ को हुन पुग्छ भने महिलाहरू किन पुग्छ। डिभोर्सी महिलाहरूलाई सोसाइटीले हेर्ने के भनेदेखि आँखा, अनि त्यसपछिको उसको जीवन बहुत के भनेदेखि सङ्कटग्रस्त जिन्दगी हुन्छ। त्यस्तै गरेर छवि ओझाले अहिले के भने कन्भिन्स गरेर के भने उसलाई शिल्पालाई फेरि के भने उनले मनाउन सकेनन् भने छवि ओझाको के भने यतिमै उनको के भनेदेखि छवि ओझाको अहिलेकै स्थितिमा उनको के भने सामाजिक के भनेदेखि जो जीवन छ, उनको के भनेदेखि प्रतिष्ठा छ, त्यो धुलिसात भइसकेको छ। अझ त योभन्दा अगाडि बढेर त त्योभन्दा धेरै धुलिसात हुन सक्ने अवस्था छ। त्यो भएको हुनाले छविको पनि शिल्पासँग अहिले जुन परिस्थितिमा डिभोर्स हुन्छ त्यो भयो भने उनको पनि भावी जीवन के भनेदेखि धेरै के भन्नेलाई असर गर्न सक्छ। यी सबैलाई कुराकानी गरेर हेमालाई पनि सेटलमेन्ट गराउने, यो के भनेदेखि छवि र शिल्पा पनि के भनेदेखि एउटा अन्डरस्ट्यान्डिङमा आयो भने उनीहरूको जीवनको लागि पनि उपयुक्त हुन्छ, समाजको लागि पनि राम्रो सन्देश जान्छ।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँ दुवैजनालाई विशेष धन्यवाद।
हजुर, तपाईँप्रति पनि विशेष आभारी छु र यहाँहरूको च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। दिन प्रतिदिन तपाईँहरूको च्यानलले प्रगति उन्नति गर्दै जाओस्। हस् त, नमस्कार, अभिवादन।
ल, धन्यवाद।